बुढीको अगाडि झुक्दैमा केही हुँदैन क्या।
हो नि।
मान्छेले भन्छन् क्या, ए यो त जोइटिङले पोइरहेछ, बुढीले जे भने त्यही मान्ने, बुढीको लुगा धुवा छ, बुढीको फरियाद भएको छ, बुढीले उठ भन्दा उठ गरेछ, बुढीले बस भन्दा बस भनेछ, साला जोइटिङरे पोइ भन्छन् क्या। भन्नेले भन्नुहोस् क्या, होला म जोइटिङरे पोइ नै हो क्या उनीहरूको लागि, मेरो बुढी हो नि त। बुढी भनेको यत्तिकै शब्द होइन क्या, घर परिवार सबै त्यागेर मेरो लागि आएको हो क्या। यस्तो मान्छेको लागि म झुक्छु त मेरो बुढीको लागि झुक्छु क्या, जसले उसको आमा बुबाको माया ममता सबै त्यागेर म कहाँ आएको छ, उसको लागि म सबै थोक गर्छु, किन गर्दिनँ? मेरो बुढी हो यार, जसले मलाई मेरो जीवनसाथी मलाई बुढेसकालसम्म सँगै साथ दिन्छु भनेर मेरो घरमा आएको छ, उसको अगाडि झुक्दिनँ? मेरो बुढीको गल्ती छैन भने पनि म उसको अगाडि झुक्छु। सरी, मेरो बुढीको गल्ती छ भने पनि बरु ऊ खुसी हुन्छ भने सरी बाबा भनिदिन्छु क्या म। एकछिन सरी भनिदिँदैमा कहिलेकाहीँ हुन्छ नि त, हामीभन्दा साना हुन्छन् केटीहरू, अलिकति 2-4 वर्ष 5 वर्ष अलिकति म्याच्योर्ड भए हुँदैनन्, अनि उनीहरूको गल्ती हुँदा पनि झगडा हुन्छ नि त कहिलेकाहीँ, होइन? अनि थाहा छ के अरे बुढीको गल्ती छ थाहा छ, र उसलाई साइलेन्स गराउनुको लागि बुढी सरी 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 गल्ती भयो, उडोस गरौँ, के भयो त यार बुढीको अगाडि उडोस गर्दा?